जय मसीह। फेरि पनि प्रियहरू नमस्ते सबैलाई। तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि आउनुभएकोमा तपाईँलाई स्वागत गर्न चाहन्छु, धन्यवाद। प्रियहरू, यो च्यानललाई, यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। प्रियहरू, आउनु यो समय how to get the blessing, कसरी आशिष पाउने भन्ने सूत्रहरू, आशिष पाउने सूत्रहरू म भन्न चाहन्छु। प्रियहरू, अय्यूब 22 अध्यायको 21देखि 28बाट, अय्यूब 22 अध्यायको 21देखि 28 पदबाट म भन्न चाहन्छु। प्रियहरू, आउनु यस समय हामी प्रार्थना सुरु गरौँ। धन्यवाद दिन्छौँ सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान परमेश्वर पिता, पुत्र, पवित्र आत्मा, तपाईँलाई महिमा दिन्छु प्रभु। तपाईँको वचन बोल्दैछु, आशिष पाउने सूत्रहरू परमेश्वर तपाईँका छोराछोरीहरूलाई सुन्नलाई सहायता गर्नुहोस्। भिडियोमा हेरिरहनु भएको छ, उहाँहरूलाई अनुग्रह कृपा निगाह गर्नुहोस्, म आफैलाई बोल्न सहायता गर्नुहोस्। पवित्र आत्मा चलाउनु यीशुको नाममा आमेन। प्रियहरू, आशिष पाउने सूत्रहरू म भन्ने विषयमा बोल्दैछु। अय्यूब 22:21बाट। अब परमेश्वरका अधीनमा हुनुहोस् र उहाँसित मिलाप गर्नुहोस् र यसरी तपाईँको सुदिन फर्केर तपाईँको आउनेछ। उहाँको मुखबाट शिक्षा लिनुहोस् र तपाईँले आफ्नो हृदयमा उहाँका वचनहरू सञ्चय गर्नुहोस्। आमेन। प्रियहरू, अय्यूब 22:21मा के लेखेको छ भने, अब परमेश्वरको अधीनमा हुनुहोस्, परमेश्वरको अधीनमा हुनुहोस्, परमेश्वरको मिलापमा आउनुहोस् अनि परमेश्वरसँग टाँसिनुहोस्, उहाँको उपस्थितिमा हिँड्नुहोस्, उहाँको इच्छाअनुसार जीवन जिउनलाई तालिम दिनुहोस्। अथवा उत्पत्ति 15 अध्यायको 1मा परमेश्वरले अब्राहमलाई के भन्नुभएको थियो भने, जब 79 वर्षको भयो अब्राहम, परमेश्वर अब्राहमका देखा परेर भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, म एल्शदाई हुँ, गड एल्शदाई, गड अलमाइटी, मेरो सामुन्ने हिँडडुल गर, निर्दोष र पवित्र भएर बस भनेर परमेश्वरले भन्नुभयो। आमेन। अनि त्यसपछि अब्राहमले परमेश्वरको आवाज सुने र परमेश्वरको सामुन्ने हिँडडुल गर्न थाले, पवित्र जीवन जिउन थाले, हिँडडुल गर्न लागे। अनि परमेश्वरले अत्यन्तै ठुलो इनाम, अत्यन्तै ठुलो आशिष दिनुभयो। आमेन। यस कारणले यहाँ अय्यूबद्वारा अय्यूबलाई परमेश्वरले भन्नुभएको थियो कि अब परमेश्वरको अधीनमा हुनुहोस्, कसै मिलाप गर्नुहोस् भनेको छ। तपाईँको सुदिन, उन्नति, आशिष तपाईँको फर्केर आउनेछ। आमेन। म परमेश्वरको अधीनमा हुन्छु, अब म पहिला पनि छु, अझै हुन्छु म। अनि उहाँ परमेश्वर मिलाप गर्छु म, अनि मेरो सुदिन उन्नति फर्केर म आउनेछ। आमेन। त्यसले गर्दा यहाँ किन यसो भनेको छ भने, किनभने धेरै मान्छेहरू आज परमेश्वरको अधीनमा, परमेश्वरको मिलापमा आउन चाहँदैनन्। मसँग पैसा छ, मसँग गाडी घर छ, सबै थोक पद छ भन्छन्। तर परमेश्वरको मिलापमा, परमेश्वरको अधीनमा, परमेश्वरको रिलेसनमा हामी आएर जिउन सकेनौँ भने हाम्रो घर जग्गा धन सम्पत्तिले हामीलाई आनन्द दिने होइन, स्वर्ग लाने पनि होइन। पदले आनन्द दिने, आनन्दको स्रोत, शक्तिको स्रोत र स्वर्ग पाउने स्रोत यीशु नै हुनुहुन्छ। त्यही कारणले उहाँको वचनलाई हामीले सिकेर वचनअनुसार जीवनमा अभ्यास गर्ने अनि पालन एक्टिभेट गर्ने तपाईँ गर्छौँ अनि परमेश्वरको अधीनमा हामी आउँदछौँ। जब हामी परमेश्वरको अधीनमा र मिलापमा आउँछौँ, हाम्रो सुदिन उन्नतिको दिन फर्केर आउनेछन्। आमेन। अनि 22मा उहाँको मुखबाट शिक्षा लिनुहोस्, तपाईँले आफ्नो हृदयमा उहाँका वचनहरू सञ्चय गर्नुहोस्। अनि जब हामीले परमेश्वरको मुखबाट अथवा परमेश्वर स्वयं अहिले डाइरेक्ट बोल्नुहुन्न कि वचन पढ्नु पऱ्यो, बाइबल किनेर धर्मशास्त्र पढ्नु पऱ्यो, कि त अगमवक्ता, प्रचारक, पास्टरहरूसँग सिक्नु पऱ्यो, सिक्यो भने सिक्नु पऱ्यो र सिकेर जीवन लागू गर्नु पऱ्यो, पालन गर्नु पऱ्यो। आमेन। त्यसपछि हाम्रो जीवनमा जब हामी परमेश्वरको मुखबाट शिक्षा लिन्छौँ, सुन्छौँ, सिक्छौँ र विद्यार्थी बनेर नम्र भएर जब हाम्रो हृदयमा, तपाईँ हाम्रो हृदयमा वचनलाई राख्छौँ, कण्ठपाई मनन गर्ने गर्छौँ, वचनअनुसार सोच्ने, हिँड्ने, बोल्ने गर्छौँ, अनि परमेश्वरको स्वरूपमा हामी विचारमा बढ्छौँ अनि परमेश्वरले तपाईँ मेरो जीवन आशिष दिन थाल्नुहुनेछ। नम्रसित तपाईँ सर्वशक्तिमानतिर फर्केर आउनुभयो भने तपाईँलाई पुनर्स्थापना गरिनेछ। तपाईँले आफ्नो घरबाट खराबी निकाली ल्याइदिनु भयो भने। अब यहाँ 23मा के भनेको छ भने, 23 पदले भन्छ, नम्र भएर परमेश्वरको अगाडि झुक्नुपर्छ अनि परमेश्वरको वचनलाई हामीले बिना शङ्का विश्वास गर्नुपर्छ। अनि त्यसपछि फर्केर प्रभुको आउनु पऱ्यो। अनि यहाँ घरबाट खराबी निकाल्नु भयो, त्याग्नु भयो भनेको अनि पापहरू, परमेश्वरलाई मन नपर्ने कामहरू, सोच्ने बानी, खाने बानी, बोल्ने बानी, होइन, विभिन्न वचन पालन गर्न अटेरी घमण्डी बानी, त्यो बानीलाई फ्याल्नु पऱ्यो। पूर्ण पश्चाताप गरेर, पूर्ण नम्र भएर परमेश्वरको वचनलाई, परमेश्वरको आज्ञाहरूलाई स्वीकार गर्ने, हृदयमा राख्ने, पालन गर्ने अनि वचन सिकाउने मानिसको डर भए एउटा मेन्टर बनाएर, एउटा आत्मिक पिता बनाएर उहाँको भय डरमा, नम्रतामा उहाँको सल्लाह परामर्श जिउने हामी गऱ्यौँ भने परमेश्वरको रिलेसन हामी बढाउँछौँ र परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। तपाईँले आफ्ना सुनका ससाना ढिकाहरू धुलो मिलाइदिनु भयो भने, अबिरका सुनलाई खोल्साको ढुङ्गा सरह मान्नुभयो भने, अब मानौँ कतिचोटि के हुन्छ भने परमेश्वरले मानिसलाई आशिष दिन चाहनुहुन्छ। पहिलो आशिष भनेको शान्ति, आनन्द, चङ्गाई, स्वस्थको जीवन हो। दोस्रो आशिष आर्थिक भौतिक कुरा पनि छन्, पद पनि छन् त्यहाँनिर। तर कति मानिसको जीवनमा के छ, सुनहरू छ, जग्गा जमिन, घर, कार, ठुलो पद छ, तर रोग लागेर पीडित छ, प्रेसर हाई छ, चिन्तामा छ, फिक्रीमा छ, अनि सम्पत्तिहरू छोडेर ऊ चाहिँ नरकमा जान्छ है। सम्पत्तिहरूलाई छोडेर के गर्छ, ऊ नरक कुण्ड जान्छ। त्यसले गर्दा प्रियहरू, अनि परमेश्वर असल हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ। तर आनन्द, शान्ति, चङ्गाई, सुझाव धन ल्याउने होइन। उपचार गर्नु चाहिन्छ, धन चाहिन्छ, तर स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा कतिचोटि धनी मानिसलाई प्रभुको राज्यमा पस्नलाई रोक्छ पनि भनेको छ। सिंहको नाथ्रीबाट ऊँट छिर्न सजिलो छ, तर धनी मानिसलाई प्रभुको राज्यमा पस्न गाह्रो छ पनि भनेको छ। त्यसले गर्दाखेरि हामीसँग भएको धनले हामीलाई घमण्डी बनाउन सम्भावना हुन्छ। पर हामीसँग भएको धन सम्पत्ति, सुन, हाम्रा पदहरूले के गर्छ, घमण्डी बनाउने काम गर्दछ। त्यसले गर्दा हाम्रो धन सम्पत्ति, सुन चाँदीहरूलाई चाहिँ हामीले परमेश्वरलाई दिनु पर्यो, भाकल गर्नु पर्यो, चढाउनु पर्यो। प्रभु, यो सुनले मैले निको पार्न सकेन, मेरो धन सम्पत्तिले निको पार्न, मेरो पदले म ठुलो पद पाएँ, निको पार्न सकेन भनेर, शान्ति दिएन भनेर चाहिँ परमेश्वरलाई सुम्पिनु पर्यो। यो मसँग भएको सबै तपाईँको हुन्, मेरो धन तपाईँको हुन् भनेर भन्नु पर्यो। म कति ल्याउनु पर्यो, अनि उहाँलाई चढाउनु पर्यो, दिनु पर्यो, आदर महिमा दिनु पर्यो, भाकल गर्नु पर्यो, धन प्रभुलाई चढाउनु पर्यो। अनि परमेश्वरको सिद्धान्त अनुसार देऊ तिमीलाई दिनेछ। लुका 6:38 के लेखेको छ? 6:38मा यसैले भन्नुभयो, देऊ तिमीलाई पनि दिनेछ। खाँदी खाँदी हल्लाएर पोख्ने गरी मानिसहरूले तपाईँहरू पल्ट हालिदिनेछ। आमेन। त्यो गर्दा प्रियहरू, यो अनि यसैले भन्नुभयो, देऊ तिमीलाई पनि दिनेछ। खाँदी खाँदी हल्लाएर देऊ पहिला, अनि खाँदी खाँदी हल्लाएर पोखिने गरी मानिसहरूले तपाईँ मेरो पल्टामा हालिदिनेछन्। आमेन। अनि यसरी देऊ दिनेछ भन्ने सिद्धान्त लागू गर्नु पर्यो। खालि लुकामा लेखेको छ, के अरे, हितोपदेशमा लेखेको छ, जुकाका दुई छोरीहरू छन् अरे, खालि ल्याऊ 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 भन्ने कहिले दिन नजान्ने क्या। शैतानले चाहिँ ल्याऊ मात्रै भन्छ, देऊ भन्दैन। खालि मलाई ल्याऊ भन्छ, अरू देऊ भन्दै भन्दैन। त्यस कारणले गर्दा शैतानको तरिका चल्नु हुँदैन। देऊ परमेश्वर चढाउने, भाकल गर्ने, ठुलो ठुलो लाखौँ चढाउने, करोडौँ चढाउने, प्रभुका मानिसहरूलाई सेवकाईमा दिने गऱ्यो भने कसले आशिष दिनुहुन्छ हामीलाई, आनन्द पनि आउँछ, सफल पाइन्छ। आमेन। सर्वशक्तिमान नै तपाईँको निम्ति, जब यसो गऱ्यो भने सर्वशक्तिमान परमेश्वर तपाईँ मेरो निम्ति हिम्मत हुनुहुन्छ, साहस हुनुहुन्छ, आँट हुनुहुन्छ। अनि उहाँले तपाईँ मेरो निम्ति सबैभन्दा, परमेश्वरले तपाईँ चाँदीभन्दा नि, सुनभन्दा पनि, पद धनभन्दा नि उहाँ चाहिँ बहुमूल्य हुनुहुन्छ। र उहाँसँग रिलेसनले के गर्छ, भविष्य बदलिन्छ, चङ्गाइहरू आउँछ, आशिष ढोकाहरू खुल्छ, ठुल्ठुलो स्थानमा हामी पुग्दछौँ। त्यस कारणले गर्दा उहाँलाई अहिले धनलाई होइन, धनलाई बुझ्ने होइन, धनलाई हृदयमा राख्ने होइन, धनलाई निकालेर प्रभु चढाउने हो, गरिबलाई बाँड्ने हो, परमेश्वरको राज्यलाई, परमेश्वरलाई चाहिँ पहिलो स्थान दिने हो। किनभने सुनभन्दा माथि उहाँ हुनुहुन्छ, धनभन्दा माथि परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई नै आफ्नो मालिक बनाएपछि त त्यो धन पहिला सिद्धाउनु पऱ्यो कि पुरानो पापी धन, नयाँ धन उहाँले अनन्त धन दिनुहुन्छ हामीलाई। हजारौँ धन थप्नु, जब दिन्छ, थप्छौँ नि, दिन्छौँ नि उहाँलाई, उहाँले हामीलाई दिनुहुनेछ। अनि परमप्रभु नै हाम्रो सुन धन हुनुहुन्छ। सर्वशक्तिमान परमेश्वर नै तपाईँ मेरो सुन हुनुहुन्छ, उहाँ नै तपाईँ मेरो सबैभन्दा चाँदी हुनुहुन्छ। उहाँलाई नै हामीले सुनलाई भन्दा, चाँदीलाई भन्दा, पदलाई भन्दा पनि, व्यक्तिलाई भन्दा पनि परमेश्वरलाई पहिलो स्थान देऊ, प्रेम गर भनेर राख भनेको। जब उहाँलाई हृदयमा राख्छौँ, उहाँले हाम्रो स्वीकार हुन्छ र उहाँले हाम्रो जीवनमा कसरी हुन्छ, कताबाट हुन्छ, नयाँ आइडियाहरू लिएर आएर, दोस्रो योजनाहरू लिएर आएर माथिले गर्नुहुन्छ। 26, त सर्वशक्तिमान नै तपाईँले आनन्द पाउनुहुनेछ। तपाईँकोले आफ्नो नजर परमेश्वर उठाउनुहुनेछ। जब सर्वशक्तिमानबाट तपाईँ मैले आनन्द पाउँछौँ अनि परमेश्वरको कुरा अनुसार हामी सबल हुन्छौँ, गर्छौँ, अगाडि हुन्छौँ, अनि परमेश्वरतिर हाम्रो नजर हामी उठाउँदछौँ, माथितिर हेर्छौँ, पुकारा गर्छौँ, अनि परमेश्वरले तपाईँ र मलाई, तपाईँ मेरो प्रार्थना सुन्नुहुनेछ र तपाईँ र मैले गरेका भाकल हामी पुरा गर्नेछौँ। अनि कतिचोटि के हुन्छ भने परमेश्वरलाई प्रार्थना मात्रै गर्नु पुग्दैन, परमेश्वरलाई हामीले भाकल गर्नुपर्छ। भाकल है, कहिलेकाहीँ हामीले लाखौँ भेट दिनुपर्ने हुन्छ, करोडौँ दिनुपर्ने हुन्छ, आफ्नो लक्ष्य अनुसार दिएर अनि भाकल गर्नुपर्छ। परमेश्वर, म तपाईँलाई लाख दिँदैछु अथवा 1 करोड दिँदैछु, मलाई मेरो अरू 2-4 करोडको आम्दानी आशिषहरू आउनुपर्ने कुरा आउन सकोस्, मेरो योजना सफल हुन सकोस् भनेर भन्नुपर्ने हुन्छ। प्रार्थना र दान चाहिँ तपाईँले प्रेरित 8मा हेर्नुहोस् त, त्यहाँ कर्नेलियस भन्ने एकजना मानिस थिए। उनले उनको परिवारले प्रभु डर भय मान्थे, उनले निरन्तर प्रार्थना गर्थे र दान दिइरहन्थे भनेको छ। उनको दान र प्रार्थना स्वर्गमा सुनाइ भएर परमेश्वरले चाहिँ उसलाई धेरै आशिष दिनुभएको छ। आमेन। अनि दान र प्रार्थना क्रिस्चियन जीवनमा नभएको कुरा हुन्। प्रार्थना र दान चाहिँ सँगसँगै जाने कुरा हुन्। अनि त जब हामीले प्रार्थना र दानलाई अगाडि बढाउँछौँ अनि तपाईँले मैले जे निर्णय गर्छौँ त्यो पुरा हुनेछ। फेरि हामीले कतिचोटि भाकल पनि गर्नुपर्ने हुन्छ। भाकल फेरि प्रार्थना गर्ने, प्रभुको राज्यमा छर्ने क्या, बिउ छर्ने, दान दिने, सुसमाचारको लागि दिने, पास्टरहरूलाई आदर गर्ने गऱ्यो भने परमेश्वरले मेरो सेवकहरूलाई मेरो छोराहरूलाई, मेरो प्रतिनिधि पृथ्वीमा भएका पास्टर, प्रचारक, अगमवक्ता, मेरा प्रेरितहरूलाई, मेरो अघिको प्रतिनिधिहरूलाई जसले आदर गर्छ, आर्थिक धनले आशिष पुर्याउँछ, त्यसलाई म दिनेछु भन्नुभएको छ। त्यो मलाई गरेको पनि भन्नुभएको छ मत्ती 12 हेर्नु न त्यहाँ हौला लबा शान्त हन्द बहाया। तपाईँले जे निर्णय गर्नुहुनेछ, तपाईँ परमेश्वरको भाकल गरेर आज्ञाकारी भएर होइन, कसैलाई दिएर नम्र भएर पश्चातापी सहित परमेश्वरमा मिलाप गरेर हामीले प्रार्थना गर्छौँ नि, परमेश्वरले सुन्नुहुन्छ र अनि उहाँले जो प्रार्थना सुन्नुहुन्छ, हामीले भाकल गर्नुपर्छ। भाकल गरेर पनि पुरा भाकल गर्ने अनि पुरा नगऱ्यो भने पाप जस्तो। भाकल गर्ने अनि पुरा गर्ने गऱ्यो भने परमेश्वर प्रसन्न हुनुहुन्छ र हाम्रो जीवनमा अनकम के अरे नसोचेका आशिषहरू, ठुल्ठुलो आशिष दिनुहुन्छ। एफिसी 3को बेले भन्छ, एफिसी 3को बेले भन्छ, तपाईँले मैले सोचेको भन्दा पनि, मागेको भन्दा पनि ठुला ठुला कुराहरू, धेरै कुराहरू प्रभुले दिनुहुन्छ, गर्नुहुन्छ। तर हामी भाकल गरेको हुनु पऱ्यो, आज्ञाकारी हुनु, नम्र हुनु पर्छ, पालन गर्नु पऱ्यो। आमेन। 28, तपाईँले जे निर्णय गर्नुहुन्छ त्यो पुरा हुनेछ। आमेन। तपाईँको बाटोमा ज्योति चम्कनेछ। अब तपाईँ र म परमेश्वरको वचनअनुसार जिउने, हिँड्ने, बोल्ने, उहाँलाई पहिलो स्थान दिने, पहिलो आदर, हृदयमा धन पैसा कुनै व्यक्ति नराख्ने, परमेश्वरलाई राख्ने, पहिलो स्थान दिएर उहाँलाई बेस्ट आराधना, बेस्ट वर्सिप, बेस्ट आज्ञाकारी भएर जिउँछौँ नि प्रियहरू। अनि परमेश्वरलेमा रहेर तपाईँ मैले जे वचनअनुसार जे निर्णय गर्छौँ, जे हामी भरोसा गर्छौँ, अनि त्यो पुरा हुनेछ। परमेश्वरले पुरा गरिदिनुहुनेछ। तपाईँको बाटोमा ज्योति चम्कनेछ, उन्नति, सफलता आउनेछ, समस्या शत्रुहरूले हार्नेछ उनीहरूले छन्। आमेन। हितोपदेश 10को 24मा के लेखेको छ? धर्मीको इच्छा मन्जुर गरिनेछ, इच्छा पुरा गरिनेछ। म तपाईँलाई देखाउन चाहन्छु। हितोपदेश जाउँ हामी प्रिय मित्रहरू, 10को 24 पद पढ्दैछु म। ल हेर्नुहोस्, धर्मीले इच्छा गरेको कुरा मन्जुर गरिनेछ। आमेन। हालेलुया, ग्लोरी टु गड। धर्मी व्यक्तिले, पवित्र व्यक्तिले, परमेश्वरको सन्तानले परमेश्वरको इच्छा अनुसार जिउने, हिँड्ने, बोल्ने, इच्छालाई मारेर परमेश्वरको इच्छा अनुसार, योजना अनुसार, सोच अनुसार जिउने, हिँड्ने, बोल्ने गर्ने, परमेश्वरको इच्छा अनुसार चल्ने व्यक्तिले हेर्नुहोस् है, धर्मी मानिसको, परमेश्वरमा समर्पित मानिस धर्मी हो। परमेश्वरको इच्छा अनुसार जिउन चाहने व्यक्तिले चाहिँ इच्छा गरेको कुरा पुरा गरिनेछ, मन्जुर गरिनेछ, उसको माग प्रभुले पुरा गरिनेछ। आमेन। त्यस कारणले प्रियहरू, तपाईँ र म परमेश्वर आशिष पाउन चाहन्छ भने यी सूत्रहरू, आशिषका यी सूत्रहरू हुन्, यो संसार गरौँ, प्रभुमा समर्पित हौँ, जीवन प्रभुमा सुम्पौँ, अनि प्रभुको इच्छा योजना अनुसार जीवन निर्णय गरौँ, अनि प्रार्थना गरौँ, नम्र बनौँ, पश्चातापी बनौँ र धार्मिकतामा अगाडि बढौँ। प्रियहरू, प्रभुको सोच विचार दर्शन लिएर अगाडि बढौँ। जसरी उहाँले मत्ती 7:21 भन्नुभएको छ, मलाई प्रभु प्रभु भन्ने कोही पनि स्वर्गको राज्यमा जाने छैन, प्रवेश गर्ने छैन, तर स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा यस पृथ्वीमा पालन गर्ने, पुरा गर्ने व्यक्तिले मात्रै स्वर्गमा प्रवेश गर्नेछ। अनि स्वर्गमा प्रवेश गरिसकेपछि के हुन्छ? पृथ्वीमा अधिकार, पद, समृद्धि, सम्मान बढ्दछ। आमेन। त्यसले गर्दा प्रियहरू, परमेश्वरलाई पहिलो स्थान दिएर, स्वर्गमा हुनुहुने पिताको इच्छा पालन गरेर, प्रभु येशूलाई, उहाँको वचनलाई पहिलो स्थान दिएर, समर्पित भएर, धर्मी भएर अनि हामी जीवन निर्णय गरौँ। र मत्ती 6:33 उहाँले भन्नुभयो, पहिले उहाँको राज्य धार्मिकता खोजी गर, उसको राज्य धर्म भने होइन, उसको राज्य खोजी गर, धार्मिकता खोजी गर, अनि सबै कुराहरू तिमीलाई धन मान समृद्धि थपिनेछन्। पहिलो त्यहाँ 29को 11-12 उहाँले भन्नुभएको छ, धन र मान परमप्रभुबाटै आउँदछन्। धन र मान, पद या धन, बुद्धि परमेश्वरबाट मात्रै आउँदछन्। प्रियहरू, जो बुद्धिले उसलाई पनि फाइदा हुन्छ पाउनेलाई, अनि अरूहरूलाई पनि फाइदा हुन्छ। आमेन। त्यसले गर्दा हामी परमेश्वरको बुद्धि, धन, मान पाउनको लागि उहाँको परमेश्वर राज्य, धार्मिकता, उहाँको इच्छालाई खोजी गरौँ रहौँ। अनि तपाईँको जीवनमा परमेश्वरको आशीर्वाद सूत्र यही नै हो। अचम्म तरिकाले, अद्भुत तरिकाले तपाईँहरू मेरो जीवनमा आशिष पाउनुहुनेछ र अरूले आशिष देखेर तपाईँको परमेश्वरलाई महिमा दिनेछन्। आमेन। हालेलुया। Praise the Lord. प्रियहरू, यो वचन हेरेर तपाईँलाई कस्तो लाग्यो? तपाईँहरू पहिलोपल्ट हुनुहुन्छ भने अथवा यो भिडियो हेरेर तपाईँलाई आशिष मिलेको छ भने प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, हामीसँग पार्टनरसिप, हातेमालो, साझेदारी गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै तल सब्सक्राइब थिचिदिनु होला, बेल आइकन दबाइकन सेयर गर्नु होला र केही प्रार्थना विषय कमेन्ट छ भने अवश्य पनि फोन कलद्वारा अथवा मेसेजद्वारा पठाउनु होला भने हार्दिक अनुरोध गर्दै म आउनुहोस् प्रार्थना गरौँ। पिता, पुत्र, पवित्र आत्मा परमेश्वर येशू प्रभु, साथीको मालिक, स्वर्गको तपाईँको सिंहासन हो, पृथ्वी तपाईँको पाउनु। प्रभु, म प्रार्थना गर्छु, जसले भिडियो हेरिरहेको छ, पवित्र आत्मा परमेश्वर हरेकलाई परमेश्वर नजिक, टाढा नजिक जहाँ भए तापनि उहाँलाई अनुग्रह गर्नुहोस्, उहाँलाई आशीर्वाद, चङ्गाई, छुटकारा, त्यसमा वृद्धि भएको सफलता, be fire God, be healed right now. I command, be healed, be blessed, be prosper right now in the mighty name of Christ. Lord, bless them in Jesus' name. Amen, amen. Jay Masih.